सबैले यात्रुले अनिवार्य मास्क लगाएको हुनु पर्यो। तपाईँले पनि एक दिन लगाएको मास्क धेरै दिन लाउने होइन, फोहोर मास्क लगाएर हिँडिराख्नु भएको छ तपाईँहरू। अनि यात्रुलाई मास्क नलगाएको भए बरु भाडामा 5 रुपियाँ थपेर मास्क दिनुहोस्। तपाईँले यहाँ मास्कको बट्टा खोइ, यदि कसैले लाएर आउनु भएको छैन भने मास्कको बट्टा खोइ, तपाईँहरूको मास्कको बट्टा एक्स्ट्रा राख्नुहोस्, ढोकामा सेनिटाइजर राख्नुहोस्।
काठमाडौं उपत्यकामा बुधबारदेखि थप कडाई गरिएको छ। कोरोना संक्रमण तीव्र भएपछि काठमाडौं उपत्यकाका तीनै जिल्ला प्रशासन कार्यालयले समान आदेश जारी गर्दै नयाँ मापदण्ड लागू गरेका हुन्। बुधबार हामी भक्तपुरको साँगा पुगेका थियौँ। उपत्यकामा प्रवेश गर्ने प्रमुख नाकामध्ये एक साँगाबाट दैनिक सयौंको सङ्ख्यामा सवारी साधन उपत्यका प्रवेश गर्छन्। ती सवारी साधनमा हजारौं मानिस उपत्यका प्रवेश गर्ने गरेका छन्। नयाँ आदेश लागू भएको पहिलो दिन भक्तपुर जिल्लाकी प्रमुख जिल्ला अधिकारीले नाका र बजार क्षेत्रको स्थलगत अवलोकन समेत गर्नुभयो।
यो नाकामा आएको पनि हाम्रो यो साँगामा विशेष गरेर 26वटा जिल्लाबाट यहाँ प्रवेश हुन्छ। त्यसले गर्दा यो प्रवेश बिन्दु हो 26वटा जिल्लाबाट आउने र यदि यहाँबाट भित्र नै यात्रुले नै यो उपत्यकामा पनि प्रभावित पार्ने हुनाले चाहिँ बाहिरबाट आउने यात्रुहरूको अवस्था कस्तो छ, सवारी साधनहरूको अवस्था कस्तो छ, त्यो सबै चेक गर्नको लागि हामी आएका छौँ।
यसअघि बसेको उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले सुरक्षा व्यवस्थामा कडाई गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार सार्वजनिक स्थानमा माघ 7 गतेदेखि खोप कार्ड अनिवार्य, सार्वजनिक यातायातमा सिट सङ्ख्या भन्दा बढी यात्रु राख्न नपाइने, मास्क र सेनिटाइजर अनिवार्य गरिएको छ। प्रशासनले नाकामा पुगेका सतर्कताको सचेतनासँगै मास्क समेत वितरण गर्ने गरेको र मास्कको प्रयोग गर्न नमान्नेलाई कारवाही समेत गरेको भक्तपुर प्रहरीका शिवकुमार श्रेष्ठले बताउनुभयो।
कतिजना छ? 1 2 3 4 5 6 जना मान्छे एक्स्ट्रा राखिराख्नु भएको छ। तपाईँहरूलाई सरकारको नोटिस थाहा छैन? जहाँ भए पनि तपाईँलाई मास्क कहाँ लाउनु भनेको छ? चिउँडोमा?
होइन, यहीँ लाग्छ सर।
मास्क कसको लागि लाउने भन्नुहोस् त?
मेरो लागि हो सर।
आफ्नो सुरक्षाको लागि होइन?
हजुर सर, हजुर।
सबैले भित्र मास्क लाउनु भएको छ? सबैलाई नमस्ते, मेरो कुरा सुन्नु भएको छ? मास्क सबैले लाउनु भएको छ? मास्क कसको लागि हो?
नाम के भन्छ? नरेश बाठा।
नरेश के?
बाठा।
बाटा?
ठा।
बाठा।
हजुर।
कहाँ हो घर?
घर त दाङ हो।
मास्क अनिवार्य लाएर हिँड्ने है भाइ।
मास्क चाहिँ उहाँहरूको लागि होइन नि, तपाईँहरूले लाउनु पर्छ नि।
ओ सर, ऊ सरले दिइरहेछ।
अब कपडाको किन्न पर्ला होइन?
सरले दिइरहेछ, ऊ सरले दिइरहेछ मास्क लिनु त सरसँग।
सार्वजनिक यातायातहरूको जुन मापदण्ड सञ्चालन गर्नुपर्ने मापदण्डहरू छ, त्यो मापदण्ड अनुसार सञ्चालन गरेको छैन भने हामीले सम्झाउने, बुझाउने, सचेत गराउने, मास्क वितरण गर्ने, मास्क खै अभियान सञ्चालन गर्ने सँगसँगै जरिवाना गर्ने कामहरू पनि सँगै गरिराखेका छौँ।
यसरी सीमा नाकामा कडाई गरे पनि धेरैले यसलाई अव्यावहारिक ठानेका छन्। खोप केन्द्रमा थामिन नसक्नुको भिड, सरकारी कार्यालयहरू कोरोनाको हटस्पट बनिरहेको समयमा सीमामा कडाइले मात्र समस्या समाधान नहुने उनीहरूको भनाइ छ।
मास्क त यस्तो सर किनेको होइन, अब एक प्याकेटै किनेको, अब 2 दिन भएको छैन सकिसक्यो सर, हो कि होइन? अब इँटा लोड लोड गरेर धेरै आउने कुरा पनि भएन। अब महिनामा कति हुन्छ र सर? 15-20 हजार हुन्छ। कोठाबाले यताउति तिर्दाखेरि हुन्न। अब कहिलेकाहीँ सरहरूले लाइसेन्सको दुइटै चिट भयो भन्नुहुन्छ, दिनु पऱ्यो।
त्यो त तपाईँहरूको स्वास्थ्यको लागि भनेर गरे हो नि त, मास्क लाउनु भनेर त।
हजुर, गर्न त गरे तर सर होइन, किनभने अब गरिरह हो नि सर अहिलेसम्म, हो कि होइन?
सरकारी कार्यालयहरूमा जति पनि मान्छेहरू राखेर त्यही हो मेन हुने समस्या समाधान। अब अरू एक दुईजनालाई चाहिँ नि एक दुईजना सडकमा हिँड्दाखेरि मात्र रोकेर रोकिँदैन। सरकारी जुन कार्यालयहरू हुन्छ नि त्यसमा चाहिँ नि 25 जना 50 जना 100 जनाको चाहिँ त्यो एउटा चाहिँ ऊ हुनु पर्यो।
कोरोना महामारी भयावह बन्दै गएपछि सरकारले सतर्कता र कडाई बढाएको छ। तर महामारी नियन्त्रणका लागि सरकारको एकपक्षीय अभियान र पहलले सम्भव देखिँदैन। आम नागरिक आफै सतर्क नभए महामारीबाट जोगिन कठिन छ। प्रदेश 1, 2 र बागमती सहितका 26वटा भन्दा बढी जिल्लाबाट काठमाडौं उपत्यका प्रवेश गर्ने नाका साँगामा यति बेला भक्तपुर जिल्ला प्रशासन कार्यालयको टोलीले स्थलगत अवलोकन गरिरहेको छ। सवारी साधनमा धेरै यात्रु राख्ने र मास्क नलगाउने यात्रुहरूलाई मास्क वितरण साथसाथै अटेर गर्नेलाई कारवाही सुद्धा गरिरहेको छ। क्यामेरा पर्सन सञ्जय नेउपानेका साथमा सुभाष निरौला, साँगा, भक्तपुर।